नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा पर्व सुरु भएको छ। आज इन्द्रजात्रा। नेवार समुदायले प्राचीन कालदेखि नै वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका स्थानमा मनाउने प्रचलन रहेको छ। करिब एक हप्तासम्म मनाइने यस विशेष पर्वको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्वसँगै मूल्य र मान्यता के के छन् त? यसै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ हामी। हामीसँग हुनुहुन्छ संस्कृति अनुसन्धानकर्ता एकाराम सिंहज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
इन्द्रजात्रा धेरै लामो समयदेखि वर्षा र सहकालको देवता इन्द्रको पूजा गरी इन्द्रजात्रा मनाइँदैछ, मनाइएको छ। आज इन्द्रजात्रा पर्व पनि छ। यसको विशेष महत्व के छ? जस्तो एक हप्ता अघि नै लिङ्गो ठड्याएर यो इन्द्रजात्रा पर्व मनाइन्छ, किन लिङ्गो ठडाइन्छ? यसको विशेष महत्व के छ?
अब जात्रा पर्व सञ्चालन हुनको लागि एउटा सङ्केत त चाहिन्छ। त्यो सङ्केतको स्वरूप चाहिँ लिङ्गो ठहराइएको हो। त्यो लिङ्गो चाहिँ ठहराइएको अरू बेला पनि जात्रा पर्वमा चाहिँ ठहराइन्छ, यो इन्द्र जात्रामा पनि लिङ्गो ठहराइन्छ। त्यसको अर्थ चाहिँ इन्द्र ध्वजारोहण भनेको हो। इन्द्रसित सम्बन्धित यो ध्वजा भनेको झन्डा हो हैन, त्यो फहराएर अनि इन्द्रको चाहिँ उत्सव मनाएको इन्द्र ध्वजा महोत्सव भन्ने पनि चलन छ। त्यो चाहिँ महोत्सव मनाउनको लागि यो इन्द्र ध्वजा लिङ्गो ठहराइएको हो।
जस्तो इतिहासको कुरा गरौँ सुरुमै, इन्द्रजात्राको इतिहास के छ? यसको पौराणिक किंवदन्तीहरू पनि छन् थुप्रै, के के छन्? यसलाई अलिकति विश्लेषण गरिदिनु।
अब इन्द्र जात्राको चाहिँ कुरा गऱ्यो भने इतिहासभन्दा पनि माथि अझ पुराणहरूमा पनि पाइन्छ। महाभारतमा, रामायण कालमा पनि त्यसको इन्द्रध्वज उत्थानको चाहिँ कुराहरू छन्। अब नेपालमा मात्र होइन, इन्डियामा पनि यो गुप्तकालहरूमा इन्द्रध्वजाको चाहिँ चलन उत्सवहरू भएको चाहिँ हामीले सुनेका छौँ, पढेका छौँ। अब त्यहाँ चाहिँ हराइसकेका छन्, नेपालमा छ। अनि यो इन्द्रध्वज किन चाहिँ उत्थान गर्नु पर्यो, इन्द्र जात्रा किन मान्नु पर्यो भने एउटा चाहिँ कारण हाम्रो इन्द्रध्वज राखेर शासन गर्यो भने विदेशी शत्रुहरूले आक्रमण गर्न सक्दैन भन्ने एउटा अवधारणा पहिलेदेखि चलेको रहेछ। यो हिन्दूहरूको चाहिँ मान्यतामा रहेकोले चाहिँ अब इन्डियामा अरू ठाउँमा छ छैन मलाई थाहा छैन, नेपालमा चाहिँ लिच्छवी कालदेखि चलेको यो चाहिँ प्रमाणहरू छन्। जसो लिच्छवी कालमा नेपाल अहिलेको चाहिँ बागमती अञ्चलको सेरोफेरोमै थियो, मल्लकालमा मात्र आएर नेपाल मण्डल भनियो। अनि त्यो बेलामा चाहिँ लेलेमा लिच्छवी कालमा इन्द्रध्वज गोष्ठीको चाहिँ एउटा उल्लेख परेको छ। भनेपछि यो इतिहासले त्यो बेलामा बोलिसकेको छ कि इन्द्र जात्रा त्यो बेलामा पनि मानेको रहेछ भन्ने चाहिँ। अब लिच्छवीहरूले चाहिँ हिन्दू परम्परा अनुसारको संस्कृति सम्पदा यहाँ विकास गरेको हामीले भेट्छौँ। त्यो अनुसार हेर्ने हो भने चाहिँ अहिलेको हिसाबमा लिच्छवी कालदेखि नेपालमा इन्द्र जात्राहरू चलेको पनि चाहिँ बुझिएको छ। यो चाहिँ अहिले त्यो बेलाको जात्रा पर्व अहिलेसम्म पनि कन्टिन्यू नै चलेको छ। राजाहरू फेरियो होला, हाम्रो आकार प्रकार फेरियो होला, भू बनोट फेरियो होला, तर जात्रा पर्व चाहिँ कन्टिन्यू नै अहिलेसम्म चलेकै छ।
जस्तो एक हप्ता मनाइन्छ इन्द्रजात्रा, एक हप्तामा हरेक दिन केही फरक शैलीमा केही फरक विधिहरू अपनाइन्छ इन्द्रजात्रा, के हो यसको विशेष के छ?
यो इन्द्र जात्रा चाहिँ कस्तो छ भने हाम्रो अस्ति भर्खर गणेश चौथी सुरु भयो, सिद्धियो। हाम्रो चाहिँ त्यो तिजको बेलामा पर्छ गणेशलाई पूजा गर्ने गणेश चौथी भन्ने, खासमा सुरु हुने त्यो दिनमा। अनि गणेशलाई सुरु गरिसकेपछि अनि हिजोको दिन अब द्वादशी पर्यो। अनि काठमाडौँको चाहिँ पुरानो पुरानो सहर जहाँ पनि छन्, सहर निर्माण भइसकेपछि हाम्रा पुर्खाहरूलाई सम्झिएर मृतकका चाहिँ परिवारहरूले त्यो मृतकको नाममा इन्द्रलाई बत्ती दिने अथवा देवतालाई बत्ती दिने, सहरभरिका चाहिँ देवतालाई चाहिँ यो त पूजापाठ गर्ने बेलुकातिर त्यो चलन चाहिँ वर्षमा एकपल्ट गर्ने गर्छ। त्यो चाहिँ हिजोको दिन भनेको आज इन्द्र जात्रा भयो, हिजोको दिन चाहिँ दुई दिन अगाडि द्वादशीको दिन चाहिँ गर्ने चलन छ। त्यसलाई उपाको उनी भन्छन्। उपाको भनेको चाहिँ सहरको छेउछेउबाट चाहिँ नगर परिक्रमा गर्ने मृतकको सम्झनामा त्यो सुरुवात हो। त्यही दिनमा बिहान चाहिँ काठमाडौँमा राजधानीमा यो इन्द्रको चाहिँ यो लिङ्गो ठडाउने चलन छ, इन्द्रध्वज भन्छौँ हामी। त्यो जहाँ इन्द्रध्वजको लिङ्गो ठडाउने चलन ठाउँ छ त्यसलाई चाहिँ पहिले इन्द्रपुर पनि भन्ने चलन थियो। अहिले हामीले इन्द्रपुर भनेपछि बिर्सिसक्यौँ इन्द्रपुर कहाँ छ भनेर। काठमाडौँको पुरानो सेन्टरमा जहाँ दरबार छ त्यहाँ इन्द्रपुर भन्ने चलन इतिहासमा हामीले पाएका छौँ। अब त्यो शब्द बिग्रेर चाहिँ इन्द्रको शब्द बिग्रेर यहीँ भन्ने चलन भयो। काठमाडौँलाई पुरानो नाम स्थानीयवासीले बोल्ने चिज यहीँ हो। अनि ललितपुरमा चाहिँ येलो भन्छन्, भक्तपुरमा खोपो भन्छन्, पुरानो नाम अहिले पनि चलिरहेको छ। काठमाडौँवासीले आफूलाई येमी पनि भन्ने चलन छ। येमी भन्नुको अर्थ इन्द्रपुरको बासिन्दा भने हो। त्यसको अर्थ चाहिँ कान्तिपुर नाम राख्नु अगाडि, काठमाडौँ नाम राख्नु अगाडि यसको नाम चाहिँ इन्द्रपुर भन्ने चाहिँ बुझिन्छ। अब त्यो शब्द बिग्रेर चाहिँ यम्बु भन्ने चलन चाहिँ छ। फेरि त्यो इतिहासमा त देखिएको छ। इतिहासमा तपाईँ पल्टाएर हेर्नुभयो भने इन्द्रपुरको विकृत रूप यम्बु भन्ने चाहिँ प्रशस्त पाइन्छ। अहिले पनि तामाङहरूले अथवा चाहिँ यो तिब्बतियनहरूले काठमाडौँले सम्बोधन गर्नु पर्यो भने यम्बु भन्ने चलन छ। यम्बुको अर्थ हो इन्द्रपुर हो। इन्द्रपुरको अलि विकृत रूप यहीँ हो। अनि इन्द्र जात्रा त्यही अब इन्द्रपुर जस्तो अब राम्रो सहर निर्माण, अलकापुरी जस्तो राम्रो सहर निर्माण गरेकोले त्यो नाम राखेको हुनसक्छ। इन्द्रलाई नै स्थापना गर्नुको कारण चाहिँ अब अरू विदेशी शत्रुहरूले आक्रमण गर्न नसकोस्, हाम्रो राज्य बलियो होस्, इन्द्रको जस्तै होस् भनेर त्यो कल्पनामा त गरेको हो त्यो। त्यसलाई चाहिँ हामीले अब तेस्रो दिन चाहिँ इन्द्र जात्राको रूपमा चाहिँ हामी मान्छौँ। अनि एक दुई दिन अर्को खाली भइसकेपछि अन्तिम दिनमा पनि मान्छौँ हामी, त्यो समापन हो। अब इन्द्र जात्राको दिन चाहिँ हामीले अघि गणेश चौथीको चाहिँ नाम लियौँ। इन्डियामा चाहिँ त्यो इन्डियामा पनि त्यही चलन छ। त्यहाँ चाहिँ अब बिर्सिएर अथवा चाहिँ उनीहरूको चलन अब छुट्टै भएकोले होला, इन्द्र जात्राको दिनमा गणेश विसर्जन गर्छ। हामी त्यो तिजको भोलिपल्टै ऋषि पञ्चमीको दिन चाहिँ हामी विसर्जन गर्छौँ गणेशलाई। परम्परा चाहिँ उनीहरूको हाम्रो करिब त्यस्तै हो, अलिक फरक मात्रै छ। काठमाडौँमा अलिकति परिमार्जित भएको छ। अनि त्यो बेलामा चाहिँ हामी कुमारीको पनि पूजा गर्छौँ। अनि कुमारीलाई चाहिँ हामी वसुन्धरा, बुद्धिस्टले वसुन्धराको रूपमा मान्छन् भने हिन्दूहरूले चाहिँ महालक्ष्मीको रूपमा मान्छन् इन्द्र जात्रालाई चाहिँ। अनि हामी त्यो दुइटैको रूप चाहिँ कुमारी हो भनेर पूजा गर्छौँ। कुमारी भनेको चाहिँ शक्तिलाई आराधना गर्ने, पूजा गर्ने, कुमारीको अर्थ त्यो हो। अब देवता हामीले देखा हुँदैनौँ, तर चाहिँ बच्चामा भगवान् चाहिँ हुन्छन् है भन्ने चाहिँ यो कुमारी परम्परामा भएकोले हामी कुमारीलाई, मानिसलाई कुमारीको रूपमा चाहिँ पूजा गर्ने हो। अनि इन्द्र जात्राको दिन चाहिँ अब इन्द्रलाई चाहिँ एउटा मूर्ति, त्यो बाँधेको हात मूर्ति चाहिँ आज अब द्वादशी दिनमै त्यो राखेको हुन्छ। अनि इन्द्र चाहिँ बाँधेको हुन्छ त्यो, होइन। अनि इन्द्र चाहिँ बाँध्दा पनि कसरी बाँध्छ भने तल चाहिँ त्यो चार खुट्टा राखेर माथितिर काठमाथि राखेको हुन्छ। त्यसो किन गर्यो भन्दाखेरि इन्द्र भनेर स्वर्गको राजा, जमिनमा बस्नु हुँदैन। त्यो कारणले त्यो चार खुट्टा माथितिर राखेर मान्छेको लेभलभन्दा माथि पूजा गर्ने चलन अरू भगवान्लाई चाहिँ छैन, त्यसलाई चाहिँ त्यसरी पूजा गर्ने चलन छ। अनि त्यो इन्द्रको अगाडि फेरि एउटा अगाडि एउटा अर्को देवता आउँछ, त्यो चाहिँ भैरव भन्छ हामी। त्यो इन्द्रको अगाडि भैरव किन राख्यो भन्दाखेरि चाहिँ कुनै बेला इन्द्रको यो चाहिँ कथा, लोककथा, काठमाडौँमा इन्द्रको आमालाई पूजा गर्नुको लागि एउटा विशेष फुल पारिजात चाहेको, अरू कहीँ नपाएको, काठमाडौँ मात्र पाउनु भएपछि यहाँ चाहिँ लिन आयो। लिन आउँदाखेरि चाहिँ कसैले नसोधिकन लिएछ। अनि त्यो किसानले, एउटा मालिक किसानले चाहिँ मलाई सोध्यो, तिमी को हो, किन यहाँ चाहिँ मेरो फुल लिएको, किन नसोधेको भन्दाखेरि म त इन्द्रको इन्द्र हो, स्वर्गको राजा, मैले सोध्नु पर्दैन भनेर घमण्डी देखाए। देख्न साथ उसले पनि त्यसो भए तिमी घमण्डी रहेछौ, तिमीलाई हामी छोड्दैनौँ, तिमीलाई चाहिँ हाम्रो चाहिँ शासकको अगाडि चाहिँ उयाउँछौँ भनेर लगेर त्यो भैरवको अगाडि लगेको। त्यसको चाहिँ प्रमाणको रूपमा चाहिँ हामीले जात्रामा संस्कृतमा अहिले पनि पाएका छौँ। त्यो भनेको चाहिँ इन्द्र चोकमा चाहिँ भैरव छ, होइन, आकाश भैरव भन्छौँ। त्यहाँ इन्द्रलाई पनि राखेको हुन्छ, त्यही माथि बाँधेको हुन्छ। त्यो बाँध्नुको कारण के भन्दाखेरि यो चाहिँ अब हामीलाई नसोधिकन चाहिँ यो फुल लिन आयो, आफूलाई चाहिँ राजा पनि भन्यो भनेर चाहिँ त्यहाँ भैरवका धामीहरूलाई भन्दाखेरि उसले त्यसपछि चाहिँ यो घमण्डी भएकोलाई यो चाहिँ बाँधेर राख, उसलाई सबले देख्ने बाँधेर राख भनेर 8 दिनसम्म बाँध्ने रहेछ। अनि उसको चाहिँ आमा दाङ्गी, हामी डाकिनी भन्छौँ, दाङ्गी भन्छ यहाँ चाहिँ, होइन, डाकिनी हो त्यो। उसले चाहिँ थाहा पायो मेरो छोरा त यसलाई त्यो बेलामा नेपालै भन्थ्यो, नेपालमा चाहिँ बाँध्या रहेछ, पक्रेको छ, अब उसले चाहिँ फुत्काउनु पर्यो भनेर आयो। अनि आउँदाखेरि समझदारीमा कुरा गर्यो, मेरो छोरा अब गल्ती गर्यो, छोड्नु पर्यो भनेपछि ल छोडिदिन्छौँ, तर चाहिँ हाम्रो पनि केही किसानहरूको चाहिँ समस्याहरू छन् भने समाधान गरेर जाउँ त भन्ने। त्यो भनेको के भन्दाखेरि अब पानी पर्छ नि, किसानहरूलाई पानी चाहिन्छ नि, आवश्यक अनुसार चाहिँ पानी दिने, पानीको समस्या सिद्धिसकेपछि चाहिँ त्यो धान बालीमा चाहिँ अन्न भरिदिने, त्यो गरिदिनु सक्छौ भने हामी छोडिदिन्छौँ भने त्यो चाहिँ हामी गरिदिन्छौँ भनेर समझदारीमा जान्छन्। त्यही कारणले इन्द्रलाई चाहिँ सहकालको देवता पनि भनिएको हो, पानीको देवता पनि भइहाल्यो। त्यो सहकालको देवता भनेको चाहिँ धानमा चाहिँ अन्न भरियो नि त, त्यो दुइटै काम गरिसकेपछि यिनीहरू चाहिँ छोडेर जान्छन्। अनि यो लोकल पिपलले चाहिँ के थाहा पायो भने ओहो स्वर्गको चाहिँ राजा आएको छ, उसको मम्मी पनि आएको, आमा पनि आएको, अब फर्किने छ, त्यहाँ स्वर्गमा त हाम्रा मृतक परिवारहरू सबै त्यहीँ जाने ठाउँ हो, हामी पनि जान्छौँ, भेट्न जान्छौँ भनेर ताँते लाग्छन्। अब त्यो कथामा चाहिँ त्यस्तो ताँते लागेको, तर अहिले परम्परा अहिले पनि ताँते लागेको हुन्छ। इन्द्र जात्राको दिनमा बेलुका चाहिँ हाम्रो पुरानो नगरमा चाहिँ त्यो सेतो लुगा लगाएका परिवार मरेका मुख्य मुख्य परिवार जो जो मरेका हुन्छन् उनीहरूले सेतो लुगा लगाउनु पर्ने हुन्छ। जस्तो आमा मरेको छ होला, श्रीमान मरेको छ भने मुख्य मुख्य व्यक्ति भयो, उनीहरूको चाहिँ अब मानिसहरूले चाहिँ त्यो सेतो लुगा लगाउनु, श्रीमती होला छोराछोरीले सेतो लुगा लगाएको हुन्छ, उनीहरूले चाहिँ त्यो इन्द्रको चाहिँ स्वर्ग जाने भनेर परिवार भेट्न जाने भनेर एकै हुल उसले उसलाई छुने उसले उसलाई छुने गर्दै सर्बी छर्दै जाने चलन छ। नगर घुम्ने अनि पछि आएर यो थाङकोटमा एउटा दह छ, इन्की दह भन्ने, इन्द्र सरोवर त होइन, त्यो इन्की दह इन्द्रको नाममा एउटा पोखरी छ, त्यहाँ गएर नुहाएर त्यो भेट्ने जाने भन्ने चलन हो। तर इन्द्र त्यहाँ पुगिसकेपछि इन्द्र चाहिँ भाग्छन्, हराउँछन्, मान्छे मात्र हो अनि मान्छे फर्किने हो। इन्द्र जात्रामा चाहिँ मुख्य चाहिँ हाम्रो अहिले चलेको चलन चाहिँ त्यो हो। तर अहिले पछि थप्दाखेरि चाहिँ कुमारीको जात्रा विशेष रूपमा थप्न थाल्यो। यो जयप्रकाश मल्लले थप्यो, धेरै पुरानो पनि होइन, अन्तिम राजा जयप्रकाश मल्लले थप्यो। तर सबभन्दा आकर्षण त्यही भयो। फेरि जब कुमारीको जात्रा रथ जात्रा भयो, त्यही आकर्षण भयो। त्योभन्दा अगाडि चाहिँ यो कुमारी जात्रा नहुँदाखेरि लाखे जात्राहरू थियो, पुल्खी जात्रा पनि थियो, अनि पछि सौभोगो पनि थियो। विभिन्न चाहिँ देवदेवताहरू चाहिँ काठमाडौँ चाहिँ हाम्रो नचाउनु पर्ने परम्परा थियो। त्यो बेलामा चाहिँ चार एउटा रौनक रूपमै स्वर्गमा जस्तो थियो भनौँ न, त्यहाँ नाचगान रमाइलो होइन, हाम्रो वास्तुकलाहरू, दरबारहरू, पोखरीहरू त्यो सबै चाहिँ यहाँ व्यवस्थित भएकोले यो इन्द्र जात्रा चाहिँ यसरी मान्दै आएको भन्ने बुझिएको छ।
जस्तो विशेष गरी नेवार समुदायमा प्रचलित छ इन्द्रजात्रा, नेवार समुदायहरूले मनाउनुहुन्छ र सुन्नमा आउँदा पनि हामीले नेवार समुदाय नै भनेर धेरै सुन्छौँ। अन्य समुदायले नमनाउने हो के हो यो? अन्य समुदायको सुन्नमा आउँदैन, धेरै चर्चामा आउँदैन। नेवार समुदायहरूले मनाउनुहुन्छ र सुन्नमा आउँदा पनि हामीले नेवार समुदाय नै भनेर धेरै सुन्छौँ। अन्य समुदायले नमनाउने हो के हो यो? अन्य समुदायको सुन्नमा आउँदैन, धेरै चर्चामा आउँदैन। नेवार समुदायले मात्रै मनाउने हो इन्द्रजात्रा या अरू अन्य समुदायहरूले पनि मनाउँछन्?
अब हामीले इतिहास हेर्ने हो भने चाहिँ नेवारलाई नै पुरानो नेपालीको रूपमा इतिहासले भनेको छ, हो पनि त्यो बेलामा।
राष्ट्रिय पर्वको रूपमा पनि मानिन्छ इन्द्रजात्रालाई।
हजुर, अब चाहिँ अहिले पनि हेऱ्यौँ भने चाहिँ कतिपय जनजातिको इतिहास त्यति पुरानो छैन। तराईमा त जङ्गलै जङ्गल थियो, अहिले पो विकास हुँदै आयो। पहाडमा पनि कतिपय जनजातिहरू 200-300 वर्षभन्दा पनि पुरानो छैन भन्ने हामीले सुनेका छौँ। अनि नेपालको मेन केन्द्र चाहिँ यही थियो, इन्डियाबाट तिब्बत जाने बाटो पनि यही थियो। त्यो कारणले चाहिँ यहाँको संस्कृति सम्पदाहरू जति पनि फल्यो फुल्यो यहीँ भयो। अनि मान्दै आयो यहाँको राष्ट्रिय झन्डादेखि लिएर राष्ट्रिय भाषा, अहिले हामीले नेवारी भाषाले चाहिँ नेपाल भाषा भन्छौँ होइन, नेपाल सम्बन्ध पनि चलेको छ, राष्ट्रिय झन्डा त्यो सबै नेपालकै प्रतीक थियो। यहाँ सबै चाहिँ नेपालको चाहिँ सभ्यताको विकास काठमाडौँमै भयो। अनि धनी राज्यको रूपमा पनि काठमाडौँमै भयो, किनभने यहाँ जग्गा जमिन पनि राम्रो उब्जाउ हुने ठाउँ भयो, अनि सुरक्षाको रूपमा पनि चारैतिर चाहिँ अब पहाडले घेरेको भयो, हावापानी पनि राम्रो, अनि तिब्बत र इन्डिया जाने मेन नाका पनि यही भयो। त्यो कारण धेरै कुराको विकास भयो, आर्थिक रूपमा भयो, सांस्कृतिक रूपमा भयो, अनि व्यापारिक रूपमा पनि विकास भइसकेपछि संस्कृति विकास हुनु त स्वाभाविकै हो। जब पृथ्वीनारायण शाह चाहिँ काठमाडौँ चाहिँ प्रवेश गर्यो, शासक बने, त्यो बेलादेखि अब गोर्खा हो, गोर्खा र नेपालको युद्ध भए हो। अब कतिपय ठाउँमा चाहिँ युद्धै भयो, कतिपय ठाउँमा चाहिँ समझदारी भएको छ। काठमाडौँलाई गोर्खाको शासकलाई नै दिने भनेर भित्री भित्री रूपमा चाहिँ यो सम्झौता पनि भएर रहेछ जनताको, अथवा चाहिँ त्यो बेलाका शासकहरूको राजालाई छोडेर राजाहरू चाहिँ आफ्नो शत्रुको पक्षसित युद्ध गरिरहेको हुन्छ भने भित्रभित्र गोर्खाको राजाले नै सपोर्ट गरेको। त्यो कारणले चाहिँ अब काठमाडौँमा चाहिँ पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि एक थोपा रगत पनि चुहिएन, किनभने समझदारी थियो। पृथ्वीनारायण शाह नै आओस्, उसले नै राज्य गरोस् भन्ने चाहना थियो यहाँ। त्यो बेलाका राजा जयप्रकाश मल्लको चाहिँ अब उद्दण्ड स्वभाव होला के होला, त्यो बेलामा जनताले मन पराएको थिएन। पाटनमा त अस्थिर नै राज्य नै थियो, भक्तपुरमा एउटा छोडेर त्यसरी चाहिँ अवस्था हुँदाखेरिको चाहिँ नेपाली को सुस्वरूप नेवारहरू नै थियो। अनि जात्रा पर्व पनि उनीहरूले मान्न स्वाभाविक थियो। अब अहिले चाहिँ नेवारहरूले मान्ने गरेको अहिले चाहिँ हाम्रो यो पर्व होइन अथवा जातको पर्व होइन, यो चाहिँ नेवारले मान्दै आएको अहिले चाहिँ हामी भन्छौँ। तर इतिहास खोज्ने जाने हो भने चाहिँ यो पुरानो नेपाली चलन राष्ट्रिय पर्व हो, जुन चाहिँ त्यो नेवारहरूले अहिले कन्टिन्यू गर्दैछन्, विशेष गरी नेवारहरूले।
विशेष गरी नेवार समुदायले मनाउने। जस्तो नेपालभरिमै पनि 5वटा स्थानमा मात्र इन्द्रजात्रा मनाइन्छ भन्ने कुरा आउँछ, अन्य स्थानहरूमा नमनाउने नै हो कि या मनाएर त्यो सुन्नमा नआएको के छ? जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा विशेष गरी मनाइन्छ इन्द्रजात्रा पर्व धुमधामका साथ।
हो।
फरक शैली के छ? काठमाडौँ र भक्तपुरकै हकमा हेर्ने हो भने फरक शैली छ मनाउने, इन्द्रजात्रा मनाउने तरिका फरक छ। कसरी के भन्नुहुन्छ यसमा?
अब इन्द्रजात्रा चाहिँ त्यो बेलाको नेपाल, त्यस बेलाको नेपालमा जहाँ जहाँ पुरानो सहर छ त्यो इन्द्रलाई आराधना गरेर लिङ्ग थर्याएर मनाउने चलन जहाँ पनि छ एकै किसिमको, तर ठाउँ विशेष अनुसार फरक भनेको भक्तपुरमा छ, अलि पाटन पनि छ। हामी इन्द्रलाई चाहिँ त्यो समातेको भनेर मात्रै देखायौँ, हात बाँधेको चित्र मूर्तिहरू बनायौँ त्यहाँ होइन। त्यसलाई चाहिँ फेरि मुक्त गरेको पनि चित्र छ, कथाहरू छन्, मूर्तिहरू पनि छन्। तर भक्तपुरमा गयौँ भने त्यसलाई चाहिँ यमादेव भन्छौँ हामी स्थानीय भाषामा, त्यसलाई चाहिँ हात काट्नुपर्छ भनेर हात काटेको कथाहरू पनि छन्। त्यहाँ कल्चर पनि त्यस्तै छन्, लिङ्गै थराउने हो। अनि त्यहाँको लिङ्ग थराउने हाम्रो काठमाडौँमा लिङ्ग थराउने पनि फरक छ।
जस्तो के फरक छ काठमाडौँमा लिङ्ग ठड्याउने र भक्तपुरमा यमधियो उभ्याउने चलन छ, फरक के छ, के विशेषता छ यमधियोको?
यमदेव भनेको चाहिँ यमाको अर्थ चाहिँ इन्द्र हो, इन्द्र महाराज देव भने अर्थ हो। अनि यीलाई चाहिँ इन्द्र चाहिँ हामी शब्दको रूपमा चाहिँ यीलाई ये पनि बोल्दो रहेछ। जस्तो चाहिँ हाम्रो इन्द्र चाहिँ यमादेव भन्छन् होइन, त्यस्तै यी ये भनेको बराबर नै हो भन्ने चलन छ हाम्रो होइन। त्यसरी चाहिँ यी ये भएको हो, इन्द्र चाहिँ यमादेव भनियो। अनि यहाँ चाहिँ हाम्रो त्यो लिङ्ग ठडाउँदाखेरि ध्वजा राख्ने चलन छ भने चाहिँ भक्तपुरमा ध्वजा राखिन्न, त्यो एक किसिमबाट चाहिँ क्रस भनौँ न, क्रिस्चियन क्रस जस्तै हुन्छ। अनि त्यहाँ बिचमा चाहिँ एउटा इन्द्रको मूर्ति राखेको हुन्छ, त्यहीँ काट्ने हो। काट्ने भनेर त्यो एउटा चाहिँ परम्परा धान्ने मात्र, त्यसरी काट्ने चाहिँ होइन, उसलाई चाहिँ त्यहीँ सिध्याउनु पर्छ, समाप्तै गर्नुपर्छ भन्ने अलिकति फरक धारणा चाहिँ छ। यहाँ चाहिँ त्यसरी गरिँदैन, पूजा गरेर स्वयंभूजी चढाएर हामी त रमाइलो पनि गर्छौँ। यहाँ अलि चाहिँ फरक छ, यहाँ चाहिँ हामी देवताको रूपमै मान्छौँ भने त्यहाँ चाहिँ अलिकति शत्रुको रूपमै मान्छन्। अनि उनीहरूको राज्य तीन राज्य विभाजन भइसक्यो, उनीहरूको राज्य जहाँ जहाँ छ त्यस्तै रूप हो। अनि काठमाडौँको राज्य क्षेत्रमा जहाँ जहाँ परेको छ इन्द्र जात्रा, त्यहाँ चाहिँ देवताको रूपमा मान्ने चलन
जस्तो भक्तपुरमा चाहिँ काठमाडौँ या ललितपुरको तुलनामा भक्तपुरमा आठौँ दिनसम्म मनाइन्छ भनिन्छ। यो आठौँ दिनसम्म मनाउनुको कुनै विशेष कारण, केही यसको कुनै धार्मिक विश्वास या केही छ?
छ। यो चाहिँ हाम्रो अब शाक्त परम्परा अनुसार चाडपर्व मान्दाखेरि चाहिँ 8 दिनसम्म मान्ने चलन छ। किनभने हाम्रो देवताको चाहिँ शक्ति आठौँसम्ममा छ भन्छन् होइन। आठौँ भनेको भैरवको शक्ति हुन्छ। अनि यो इन्द्र जात्रा पनि भैरवसित सम्बन्धित पनि छन्। इन्द्रलाई चाहिँ अब कन्ट्रोल गर्ने देवता चाहिँ भैरव बाहेक अरू छैनन्। त्यो उसको चाहिँ अलिकति उजन्द अलिक घमण्डी स्वभाव भएकोले अलि नसक्ने, अनि भैरव भनेको महादेवको रूप हो, ऊ बाहेक अरू सक्दैन भनेर चाहिँ त्यो भैरव जहाँ पूजा हुन्छ त्यहाँ 8 दिनसम्मै हुनुपर्छ। किनभने त्यो 8 अङ्क भनेको भैरवसित सम्बन्धित अङ्क भएकोले। र अनि शक्तिपीठ पनि आठौँ देवतासम्म चाहिँ हामी महाकाली, महालक्ष्मी, महासरस्वती, जसी इन्द्राणी, बाराही यी चाहिँ अष्टमातृकाहरू छन् नि, त्यो अर्थमा चाहिँ 8 दिनसम्म मान्ने चलन चाहिँ हो।
जस्तो समग्रमा यो इन्द्रजात्राको धार्मिक, सांस्कृतिक, पौराणिक महत्त्वहरू छन्, के के छन् अलिकति त्यसलाई अलि पोइन्ट वाइज भन्दाखेरि कसरी विश्लेषण गर्न सकिन्छ पौराणिक हिसाबले, धार्मिक हिसाबले समग्र रूपमा इन्द्रजात्रालाई?
अब पौराणिक रूपमा चाहिँ कुरा गर्नुभयो भने चाहिँ अघि मैले पनि भने यो रामायण महाभारत पनि छन् होइन, त्यसको अर्थ चाहिँ पौराणिक गइसकेको छ, त्यो बेला पनि मान्दो रहेछ भने। अब धार्मिक रूपमा जाँदाखेरि चाहिँ हामी अब इन्द्रलाई चाहिँ एउटा वर्षाको देवता, सहकालको देवता, उसलाई पूजा गरे पनि पानी आफूलाई चाहिने जति मात्र हुन्छ। अनि आफूलाई चाहिँ पानी सिधिसकेपछि त्यसलाई हुसुहरू चाहियो होला त्यो धान पाक्नको लागि। अनि अब के के प्रक्रिया, चिसो वातावरण चाहियो, त्यो चाहिँ उसले व्यवस्था गरिदिएको भन्ने हाम्रो कथामा पाउँछौँ। त्यो कारण चाहिँ धानमा चाहिँ अन्न फलाइदिने देवता भएकोले त्यसलाई सहकालकी देवता पनि भनियो होइन। त्यो कारणले हामी चाहिँ र अनि मृतकको देवता पनि त्यसलाई नै मानिएकोले त्यसलाई चाहिँ महत्त्व दिएको छ र धार्मिक रूपमा चाहिँ त्यो महत्त्व देखिएको छ। अनि राजनीतिक रूपमा भन्ने हो भने चाहिँ अलिकति फरक के छ भन्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो राज्यमा त्यो विदेशमा पनि त्यस्तै थियो पहिले पहिले चलन, कुनै देशबाट आक्रमण गर्न आयो भने त्यसको सङ्केत स्वरूप धुवाँ बाल्ने चलन रहेछ, यहाँ आपद पऱ्यो है भनेर। कुनै ठाउँमा घन्टा बजाउँथ्यो होला होइन, सेनाहरू चाहिँ अब एकत्रित हुनु पर्यो, मान्छेहरू अब जम्मा हुनु पर्यो भनेर त्यहाँ चाहिँ धुवाँ बाल्ने रहेछ। त्यो धुवाँ बालेको चाहिँ काठमाडौँको त्यो बालाजुको छेउमा जामाचौक भन्छौँ हामी, त्यो नागार्जुन डाँडामाथि, त्यहाँको मान्छेले फेरि अर्को धुवाँ बाल्दो रहेछ। त्यो थाहा पाएपछि त्यहाँ धुवाँ बालिसकेपछि नुवाकोटमा धुवाँ बाल्दो रहेछ। त्यसरी कहाँ कहाँ धुवाँ बालेको त्यो सङ्केत आउँछ। अनि त्यहाँ त्यहाँ मात्र मान्छे आएर सहयोग गर्न आउने, आर्मी चाहिने हो कि अथवा अरू जनता चाहिने हो कि, त्यसो चलन चाहिँ पहिले पुराणहरू पनि हामीले सुनेका थियौँ, इतिहासमा पनि त्यस्तो सुनेका थियौँ, काठमाडौँ पनि त्यो चलन रहेछ। अहिले चाहिँ हामी त्यसरी नगरिकन होमको रूपमा चाहिँ गर्ने चलन अहिले पनि छ। तपाईँ इन्द्र जात्राको दिन चाहिँ त्यो इन्द्र चोकको भैरवको अगाडि जानुभयो भने जहाँ इन्द्र देवता मूर्ति राखेको छ त्यही मुनि एउटा होम जस्तो गरेर धुवाँ बाल्ने चलन छ। चाङ्गोमा पनि त्यस्तो चलन थियो। त्यसो आपद विपद हुँदाखेरि चाहिँ सूचना दिने। अब हामीले त्यो संस्कृति रूपमा त हामीले अपनाउँदै आयौँ, त्यो भनेको राजनीति हो। राज्यमा यसरी पनि परम्परा चलेको भनेको पुरानो चलन चाहिँ अहिलेसम्म हाम्रो राज्यमा चलेको छ। अनि धार्मिक परम्परा अर्को एउटा के छ भने जहाँ चाहिँ हाम्रो राज्य सुरक्षित गर्नुपर्ने छ त्यो ठाउँमा चाहिँ भैरव प्रतीकहरू चाहिँ भूमिमा टेक्यो भने सुरक्षा हुन्छ भनेर सव भएको पनि नचाहिन्छ होइन। सव भएको भनेको चाहिँ भैरव र अनि कुमारी चण्डेश्वरी तिनजनाको चाहिँ एउटा जमिनमा नचाहेपछि त्यो सुरक्षा हुन्छ अवधारणाले इन्द्र जात्राको 8 दिनसम्म नचाहिन्छ। अनि एकातिर चाहिँ लाखे पनि नचाहिन्छ। लाखे भनेको चाहिँ युद्धको देवता, लाखे भनेर अहिले कसैले राक्षसको रूपमा दिन्छन् भने त्यो युद्धको देवता भएकोले चाहिँ भैरवको अर्को रूप होइन, युद्धको देवता भएकोले चाहिँ उग्र रूपमा रातोपन भएको, अनि त्यसले चाहिँ नचाउँदाखेरि हाम्रो मान्छे पनि एकत्रित हुने होइन, डर पनि भाग्ने। त्यसरी चाहिँ धार्मिक संस्कृतिलाई चाहिँ जनमानसमा भिजाइराखेको इन्द्र जात्रामा चाहिँ पाएको हो।
समग्रमा इन्द्रजात्रा चाहिँ एउटा परम्परागत हिसाबले पौराणिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको पर्वको रूपमा लिन सकिन्छ। जस्तो पछिल्लो समय युवा पिँढीहरूमा इन्द्रजात्रा युवा पिँढीहरूले कसरी मनाइरहनु भएको छ? जस्तो संस्कारकै कुरा गर्ने हो भने युवा पिँढीमा संस्कृति लोप हुने अवस्था पनि देखिएको छ। अहिलेका नयाँ पुस्ताहरूले जुन ढङ्गबाट मनाइरहनु पर्ने हो त्यो मनाइरहेको देखिएको छैन। के भन्नुहुन्छ इन्द्रजात्राको हकमा कुरा गर्ने हो भने, यो पर्वको कुरा गर्ने हो भने युवा पिँढीमा कस्तो छाप छ इन्द्रजात्राको?
अब युवा पिँढीहरूमा चाहिँ अहिलेसम्म त राम्रै छाप छ, तर समस्या चाहिँ कसरी सिर्जना होला जस्तो छ भने धेरै युवाहरू अहिले नयाँ पुस्ताका युवाहरू चाहिँ आफ्नो थलो छोडेर विदेशतिर पलायन भएको हामीले पाएका छौँ, देखेका छौँ। अस्ट्रेलिया, अमेरिका, क्यानाडा थुप्रै नेवारहरू पुगेका छन्, काठमाडौँका मान्छेहरू, अरू पनि नेपालीहरू पनि पुगेका छन्। अब जात्रा पर्वहरू सञ्चालन गर्दै आएका चाहिँ युवाहरूका चाहिँ यो पुर्खाहरू भोलिको दिन चाहिँ उता अब अरबतिर गएकाहरू चाहिँ लास भए पनि फर्कन्छ, अस्ट्रेलिया जाने र अमेरिका जाने त फर्किने नफर्किने। अब आफ्नो बुवाहरू छ भने पनि त्यहीँ अब 6 महिना 7 महिनाको लागि लाने चलन छ। अनि जनसङ्ख्या पनि सबभन्दा घट्ने नेवारकै भएको छ, किनभने सन्तान कुनै बेला दुईवटा मात्र सन्तान जन्माउने भन्ने अहिले एउटामा पुगेको छ। सो सन्तान पनि साह्रै कम भएको कारण यो भोलिको दिन चाहिँ जात्रा पर्व मान्नको लागि यो थाहा नपाउने किसिमले समस्या आउन सक्छ। अब त्यो लाखे नाच्ने मान्छे नहोला, बाजा बजाउने मान्छे नहोला, अथवा त्यो सिक्ने मान्छे नहोला, पुस्तान्तरण नहोला। अहिले त देख्नेको आधारमा नक्कल गर्दै गरिरहेछन्। अब सौ भएको भने कोही पुर्खाले मात्र आफ्नै पुर्खाले मात्र नाच्नुपर्ने छ भने त्यो पाएन भने के गर्ने भन्ने हुन्छ। अब कुमारी परम्परा पनि रथ तान्ने भएन भने कसरी जात्रा हुन त अहिले पुलिसले आर्मी तान्ला। अहिले एउटा समूहले चाहिँ के पनि गरेको छ भने हाम्रो जात्रा पर्व बचाउनु पर्छ भनेर महिलाहरूको एउटा समूहले पनि इन्द्र जात्राको अन्तिम दिन महिला आफैले मात्र तान्ने पनि चलन छ। त्यसरी चाहिँ उजागर भयो भने जात्राहरू सञ्चालन हुन सक्छ, नत्र काठमाडौँमा थाहा नपाउने गरी इन्द्र जात्रा राष्ट्रिय पर्वको रूपमा भएको, अब राष्ट्रका प्रमुखहरू पनि इन्भल्भ हुने, राणाकालमा त त्यस्तो भव्य जात्रा हुने यो इन्द्र जात्रा थाहा नपाउने किसिमबाट चाहिँ समस्या हुन सक्छ।
जस्तो समग्र काठमाडौँ जिल्ला नेपालभरिकै चाडपर्वको कुरा गरौँ, यहाँ संस्कृति अनुसन्धानकर्ता पनि हुनुहुन्छ। समग्रमा हाम्रो काठमाडौँमा नेपालभरिमै भनौँ चाडपर्वहरू धेरै छन्, थुप्रै किसिमका चाडपर्वहरू छन्। लोप उन्मुख या लोप हुने अवस्थामा पनि देखिएका छन् कतिपय चाडपर्वहरू। यसलाई जीवन्त तुल्याउन, लामो समयसम्म जीवन्त तुल्याउन एउटा संस्कृति पुस्तान्तरणका कुराहरू पनि छन्। यसलाई जीवन्त तुल्याउन के गर्नुपर्छ, कस्तो किसिमको पहल आवश्यक छ जस्तो लाग्छ?
अब राज्यको ध्यानै यो हाम्रो चाहिँ संस्कृति भनेको चाहिँ पहिचानको चिन्ह है, इतिहास है भन्ने राज्यले पनि बुझ्नुपर्ने हुन्छ। यो जातको अझ काठमाडौँको चाहिँ जात्रा पर्व भनेको कुनै जात विशेषको होइन, यो नेपालको इतिहास बोक्ने नै समुदायको इतिहास हो भनेर चाहिँ बुझिदियो भने चाहिँ यो बच्न सक्छ। नत्र काठमाडौँको धेरै मान्छे यहाँ चाहिँ थुप्रिएको छ, अनि जात्रा पर्व चाहिँ अब चलाउने ठाउँमा पनि अब यातायातको समस्या होला, विभिन्न समस्याहरू हुनसक्छ, अब बाजा बजाउँदाखेरि डिस्टर्ब भयो भन्ने समस्याहरू होला। ती विभिन्न कुराले गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ सहयोग गरेन भने यो समस्या चाहिँ हुनसक्छ होला। युवा पुस्ताले पनि त्यसरी नै अब बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृति अनुसन्धानकर्ता एकाराम सिंह र आज हामीले इन्द्रजात्राको विशेष महत्त्वका विषयमा कुराकानी गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम छ प्रश्न यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।